यो चाहिँ लोक सेवा आयोगको चाहिँ सङ्घीय लोक सेवा आयोगको चाहिँ अमिन इन्जिनियरिङ सेवा सर्वे समूहको चाहिँ अमिन पदको 2083 4 महिना 9 गते भएको, 4 महिना 9 गते भएको इक्जामको चाहिँ क्वेसन पेपर रहेको छ, जसको चाहिँ सम्भावित उत्तरहरू के के हुनसक्छ त, जसको चाहिँ हुन सक्ने प्रोभाबल एन्सरहरू के के हुनसक्छ भनेर हामीले त्यसको बारेमा आज हेर्छौँ। यो चाहिँ अब की मध्ये चाहिँ यो की सी चाहिँ रहेको छ। की सीमा चाहिँ तपाईँहरूको क्वेसन त्यही अनुसार चाहिँ तपाईँहरूले हेर्नु होला। अरू क्वेसनहरू पनि तलमाथि पर्ने मात्रै हो, क्वेसनहरू चाहिँ सेम नै हुन्छ। यसमा चाहिँ के के हुन्छ सम्भावित एन्सरहरू भनेर सर एकचोटि हेरौँ है त। जस्तो क्वेसन नम्बर 1 ले के भनेको छ त भन्दाखेरि चाहिँ an offset in chain surveying is use to भनेको छ। अफसेट चेन सर्भेइङ के को लागि युज गरिन्छ भनेर भनेको छ। जस्तो तपाईँले यो एउटा चेन लाइन छ अथवा पेस लाइन छ भने यहाँ हामीले दायाँ बायाँ अफसेट के को लागि युज गर्छौँ त भन्दाखेरि, के को लागि युज गर्छौँ त हामीले दायाँ बायाँ भन्दाखेरि चाहिँ ल त कुनै एउटा यहाँ एउटा यस्तो डिटेल थियो, यो डिटेललाई प्लट गर्नु पऱ्यो भने अब हामीले के गर्छौँ, यो चेन लाइनबाट जस्तै यहाँ चेनेज एउटा सर्टेन चेनेजबाट यहाँबाट लिन्छौँ, अर्को यहाँबाट अर्को चेनेजबाट यतापट्टिबाट लिन्छौँ र हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ विभिन्न अफसेटहरू चाहिँ हामीले यसमा लिने काम गर्छौँ। भनेको चाहिँ के को लागि युज गर्दो रहेछौँ त भन्दाखेरि, के को लागि युज गर्दो रहेछौँ भन्दाखेरि चाहिँ ल त अप्सनमा के के छ अप्सनमा हेरौँ। Measure angle, locate the detail from the survey line, determine the elevation र क्यालकुलेट एरिया भनेको छ। Locate detail from the survey line भन्छ। सर्वे लाइनबाट के गर्नको लागि भन्दाखेरि सर्वे लाइनबाट डिटेलहरूलाई लोकेट गर्नको लागि के गर्दो रहेछौँ त भन्दा हामीले चाहिँ यसलाई युज गर्दो रहेछौँ भनेर भन्नु पऱ्यो है त। सेकेन्ड क्वेसनमा process of keeping the plane table parallel to, process of keeping plane table parallel to its position at previous station, previous station is call भनेको छ। पुरानो प्रिभियस स्टेसनसँग प्यारल राख्ने प्लेन टेबललाई चाहिँ प्रोसेसलाई के भनिन्छ भनेको छ भने यो ओरिएन्टेसन बाई ब्याक साइड भन्ने ब्याक साइडबाट ओरिएन्टेसन गर्ने मेथड छ नि त, त्यसैको चाहिँ डेफिनेसन भयो। त्यही भएर यो भनेको के हो त भन्दाखेरि ओरिएन्टेसन हो भनेर भन्नु पऱ्यो है, ओरिएन्टेसन भनेर भन्नु पऱ्यो। Which types of the tachometry, अर्को क्वेसनमा which type of tachometry method is also known as the movable hair method भनेको छ। ट्याकोमेट्रीको विभिन्न मेथडहरू मध्ये कुनलाई चाहिँ मुभेबल हेयर मेथड भनिन्छ भनेको छ। अब फिक्स हेयर र मुभेबल भन्ने कुरा आएन, डाइरेक्ट पनि नहुने भयो। टेन्जेन्सियल र सब्सटेन्स बार मध्ये कुनलाई भन्छ त भन्दाखेरि यो सब्सटेन्स मेथडलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ मुभेबल हेयर मेथड भनेर भन्छ भनेर भन्नु पर्यो है त। अब अर्को चाहिँ एकोर्डिङ टु the next क्वेसनमा according to the land use policy, यहाँनिर हेर्नुहोस् त ल्यान्ड युज पोलिसी भनेको छ, ल्यान्ड युज एक्ट भनेको छैन, Land Survey and Measurement Act पनि भनेको छैन, ल्यान्ड युज रेगुलेसन पनि भनेको छैन, ल्यान्ड युज पोलिसी भनेको छ। यो वर्ड चाहिँ याद गर्नु होला, पोलिसी भनेको छ। पोलिसी अनुसार land is classify into which in dot category भनेको छ। ल्यान्ड युज पोलिसी अनुसार यो चाहिँ जग्गालाई चाहिँ ल्यान्डलाई चाहिँ कतिवटा क्लासिफाई क्याटेगोरी गरेको छ भनेको छ। जस्तै यसमा 10वटा, 3वटा, 11 र 9 भनेर दिएको छ। कतिवटा रहेको छ त भन्दाखेरि हेर्नु त ल्यान्ड युज पोलिसी भनेर तपाईँहरूलाई झुक्काउन खोजिरहेको छ अलिकति। ल्यान्ड युज पोलिसी भनेको भूप्रयोग नीति भनेर भन्छ। भूप्रयोग नीति 2072 अनुसार चाहिँ कतिवटा क्लासमा रहेछ त? ल तपाईँले यहाँनिर हेर्नुभयो भने हेर्नु त कतिवटा क्लासमा छ त यहीँ, यहाँ तपाईँले यसरी हेर्नुभयो भने त कदेखि टसम्म भनेको छ, 1 2 3 4 5 6 10 11वटा रहेछ होइन, हो जम्मा 11वटा क्लासमा चाहिँ के गरेको रहेछ त भन्दाखेरि चाहिँ डिफाइन गरेको रहेछ। यो चाहिँ ल्यान्ड युज पोलिसी अनुसार है। भूप्रयोग नियमावली तपाईँहरूलाई भनेको छैन, भूप्रयोग र नियमावली नभनिकन के भनेको छ भन्दाखेरि ल्यान्ड युज पोलिसी अनुसार भनेर चाहिँ कतिवटा दिएको रहेछ त 11वटा चाहिँ दिएको रहेछ है त। तपाईँहरूलाई भूप्रयोग अनुसार भनेको भए चाहिँ 10वटा हुन्थ्यो होला, अथवा जग्गा नाम जाँच ऐन अथवा नियमावली अनुसार भनेको भए जम्मा कृषि र व्यवसाय गरेर 2वटा हुन्थ्यो होला, तर यहाँ ल्यान्ड युज पोलिसी अनुसार भनेको भएर 11वटा भन्नु पऱ्यो है त। अब अर्को चाहिँ क्वेसन नम्बर 5मा मालपोत ऐनको दफा 8 क को उपदफा 2 बमोजिम जग्गाको वास्तविक स्थिति र नाप नक्सा एकरूपता नदेखिएमा नापी नक्सा सुधार गर्न कहाँ लेखी पठाउनुपर्छ भनेको छ। भोगअनुसारको नक्साको लागि चाहिँ जस्तै चाहिँ त्यसको लागि निवेदन हामीले कहाँ दिने भनेका थियौँ भन्दाखेरि चाहिँ मालपोत कार्यालयमा दिने। मालपोत कार्यालयले कसको सहमति लिने भन्दाखेरि चाहिँ नापी विभागको सहमति लिएर अनि भोगअनुसारको नक्सा तयार गर्ने भनेर भनेको थियो। त्यो अनुसार कसको सहमति लिनु पर्यो, कहाँ लेखी पठाउनु पर्यो भन्दाखेरि चाहिँ नापी विभाग लेखेर पठाउनु पर्यो है त। तपाईँहरूलाई अब यो दफामा गएर हेर्नुभयो भने चाहिँ नापी विभाग भनेर देखेछ है त। अर्को according to the Land Survey and Measurement Act, अर्को क्वेसनमा क्वेसन नम्बर 6मा measurement and Land Survey and Measurement Act was the primary authority to order the survey and measurement of any land within Nepal भनेको छ। नेपालमा कुनै ठाउँमा जग्गा नापजाँच गर्नु पर्यो भने नापजाँचको आदेश दिने चाहिँ निकाय कुन हो भनेर हामीले जस्तै किता नापीको प्रक्रियामा सुरुमा के भन्थ्यौँ हामीले, जग्गा नापजाँच ऐनको दफा 3(1 अनुसार अथवा त्यही कुरा निर्देशिकाको पनि दफा 3(1 अनुसार के गर्ने त भन्दाखेरि नेपाल सरकारले जग्गा नापजाँच गर्नको लागि आदेश जारी गर्न सक्नेछ भनेर भनेका थियौँ होइन। त्यही भएर के भन्नु पर्यो त, गभर्मेन्ट अफ नेपाल भनेर भन्नु पर्यो। गभर्मेन्ट अफ नेपालले चाहिँ के गर्न सक्छ त, नाप नक्साको लागि चाहिँ आदेश जारी गर्न सक्नेछ भनेर भनेको छ है त। ल, Which of the following method is not भनेको छ, not the process of digital cadastral surveying भनेको छ। डिजिटल क्याडस्ट्रल सर्भेइङ कुन चाहिँ प्रोसेस होइन, प्रोसिडियरमा पर्दैन भनेर सोधेको छ। Surveying, mapping, land registration, land transaction भनेको चाहिँ सर्भेइङ पनि गर्नु पर्यो, म्यापिङ पनि गर्नु पर्यो, जग्गा दर्ता पनि गर्नु पर्यो। तर हामीले जग्गाको कारोबार गर्छौँ त, डिजिटल किता नापी गर्दा जग्गा कारोबार गर्छौँ। ट्रान्जेक्सन भनेको चाहिँ ओनरसिप ट्रान्सफर गर्ने काम अथवा चाहिँ हामीले चाहिँ ल्यान्ड ट्रान्जेक्सन गर्ने काम गर्छौँ त, गर्दैनौँ। त्यही भएर अप्सन डी चाहिँ यसको चाहिँ हुँदैन भनेर भन्नु पऱ्यो है त। ठ्याक्कै त्यही भनेअनुसार नै आइहाल्यो फेरि अरू क्वेसन पनि। Digital cadastral operation procedure SOP was enacted कहिले चाहिँ यो लागू भएको त भन्दाखेरि यो चाहिँ 2072 सालमा। हामीले डिजिटल एसओपी 2072 भनेर भन्छौँ, 72मै लागू भएको भनेर भन्नु पऱ्यो होइन। Which of the following map shows the boundaries of the field? अर्को क्वेसनमा क्वेसन नम्बर हामी 9 मा थियौँ। Which of the following map shows the boundaries of field, plot, houses, individual property भनेको छ। एउटा चाहिँ फिल्डको बाउन्ड्री हुनु पर्यो, घरहरू हुनु पर्यो र चाहिँ जग्गाहरूको चाहिँ इन्डिभिजुअल प्रोपर्टीहरू भएको नक्सालाई के भनिन्छ भनेको छ। जहिले पनि प्रोपर्टी म्याप भन्यो भने के आउने भयो त, किता नापी नक्सा नै आउने भयो है। स्केच म्याप हुँदैन, कन्टुर म्याप हुँदैन, टोपोग्राफिकल नक्सा हुँदैन भने के हुने भयो त, क्याडास्ट्रल म्याप भनेर चाहिँ हुने भयो। अर्को क्वेसनमा, क्वेसन नम्बर 10मा, how many time has the Land Survey and Measurement Act 2019 has been amendment भनेको छ। यो चाहिँ जग्गा नापजाँच ऐन 2019 चाहिँ कतिचोटि संशोधन भएको छ भनेको थियो। हामीले पढ्दाखेरि पनि के भन्थ्यौँ, अगाडि तपाईँले भिडियोमा हेर्नुभयो भने पनि त्यहाँ देख्न सक्नुहुन्छ। हामीले के भन्थ्यौँ, पहिलो संशोधन र अन्तिम संशोधन चाहिँ याद गर्नु होला भनेको थियौँ। कतिौँ पटक संशोधन भएको थियो त ल हेर्नु, जस्तो तपाईँले चाहिँ जग्गा नापजाँच ऐनको अन्तिम संशोधन भने कहिले भनेर हामीले भनेको थियौँ त भन्दाखेरि हेर्नु त, आठौँ संशोधन 2057 साल 3 महिना 7 गते भनेर भनेको थियौँ होइन। 2057 साल 3 महिना 7 गते भनेर भनेको थियौँ। भनेपछि के भन्नु पऱ्यो त भन्दाखेरि चाहिँ कतिौँ संशोधन रहेछ त, यो चाहिँ कतिौँ भनेर सोधेको छ, यो भनेको आठौँ संशोधन हो भनेर भन्नु पऱ्यो होइन। How much area is there in 4 पैसा 4 पैसा भनेको छ। अब 4 पैसा भनेको नि एक आना हो नि होइन र। एक आना भनेको कति हुन्छ त भन्दाखेरि 31.7 स्क्वायर किलोमिटर हुन्छ। यो त हामीले भनेकै छौँ। तपाईँले अलिकति क्वेसनले घुमायो भने चाहिँ 4 पैसा भन्यो अथवा 16 दाम भन्यो भने पनि एउटै कुरा त हो नि, एकै आना त हो नि होइन र। एक आनामा कति हुन्छ भन्दाखेरि 31.79 है, 31.79। अर्को अप्सनमा लागेको छ 31.79 स्क्वायर मिटर चाहिँ हुन्छ नि। 31.79 स्क्वायर मिटर चाहिँ के हुन्छ, एक आनामा हुन्छ भनेर भन्नु पऱ्यो। ल, अब यो 12को म्याथमेटिक्स क्वेसनमा म गइनँ, म्याथमेटिक्स क्वेसन तपाईँहरूले म्याथमेटिक्स सरहरूसित एकचोटि कन्सल्ट गर्नु होला। अब यहाँ 100 निकालेको रहेछ। अर्को पनि 13 नम्बर पनि म्याथमेटिक्सको रहेछ। ल 14 नम्बरको अब सर्भिङ क्वेसनमा चाहिँ 14को चाहिँ हेरौँ। The theodolite can be use as the level when भनेको छ। थियोडोलाइट कति बेला हामीले लेभलको रूपमा प्रयोग गर्न सक्छौँ भनेर क्वेसनले भनेको छ। जस्तै कति बेला सकिन्छ होला थियोडोलाइटले त? थियोडोलाइटको जब हामीले के हुन्छ त भन्दाखेरि जस्तै ल त मैले यहाँ अलिकति जुम गरी हेरेँ, लाइन अफ साइट होरिजेन्टल भएको बेला भनेको छ, यो भर्टिकल एक्सिस छ र यो होरिजेन्टल एक्सिस छ भने अब यदि यहाँ थियोडोलाइट यसरी हामीले होरिजेन्टल बनाएर राखेका छौँ भने, यसरी होरिजेन्टल बनाएको छौँ र यो चाहिँ भर्टिकल प्लेनमा चल्दैन, यो फिक्स भएर बसेको छ। अब यो होरिजेन्टल प्लेनमा मात्रै चल्छ भने हामीले थियोडोलाइटको रूपमा चाहिँ के लेभलको रूपमा युज गर्न सक्यौँ सकेन त? सक्यौँ होला होइन। ल अप्सन ए त मिलेको रहेछ, अप्सन ए मिलेको रहेछ। अप्सन बीमा हेरौँ, अप्सन बीमा के भन्छ, vertical angle reading is 90 degree भनेको छ। भर्टिकल एङ्गल रिडिङ 90 डिग्री भनेको कस्तो हो त अब ल त, यो भर्टिकल एङ्गल भन्यो भने भर्टिकल एङ्गल हामी कुन प्लेनबाट नाप्छौँ? भर्टिकल एङ्गल भन्यो भने जहिले पनि होरिजेन्टल प्लेनबाट नाप्ने हो कि होइन? यहाँ 0 डिग्री हुन्छ भनेपछि 90 डिग्री कहाँ हुन्छ त भन्दाखेरि यहाँबाट नाप्दै जाँदाखेरि के हुन्छ, यहाँनिर 90 डिग्री हुन्छ। भनेपछि भर्टिकल एङ्गल 90 डिग्री भयो भने चाहिँ यसले चाहिँ हामीले थियोडोलाइटले लेभलको रूपमा युज गर्न सक्दो रहेछौँ त? सक्दैन रहेछौँ होइन। भनेपछि अप्सन बी चाहिँ भएन, मिलेन। भने अप्सन सीले के भन्छ, zenithal angle reading is zero भनेको छ। जेनिथल एङ्गल रिडिङ जेरो भनेको त हामीले जेनिथल एङ्गल जहिले पनि कहाँबाट नाप्छौँ? जेनिथबाट नाप्ने हो नि होइन र? हो, जेनिथबाट नाप्छौँ भने यो एङ्गल चाहिँ 0 डिग्री हुनको लागि त यहीँ 0 डिग्री जाने रहेछ जेनिथल एङ्गल त, भनेपछि यो त मिल्यो त, यो पनि मिलेन। भनेपछि के हुने रहेछ त भन्दाखेरि यसको करेक्ट एन्सर के हुँदो रहेछ त भन्दाखेरि अप्सन ए मात्रै हुँदो रहेछ, बाँकी दुइटा जस्ट अपोजिट हुँदो रहेछ होइन, नमिल्दो रहेछ। भनेपछि के भन्नु पर्यो त भन्दाखेरि यसको एन्सर चाहिँ के भन्नु पर्यो, line of sight is horizontal. यदि लाइन अफ साइट होरिजेन्टल भएको छ र त्यसलाई चलाइएन हामीले भर्टिकल प्लेनमा भने त्यसलाई चाहिँ के को रूपमा युज गर्न सकिँदो रहेछ त भन्दाखेरि लेभलको रूपमा चाहिँ युज गर्न सकिन्छ भनेर भन्नु पर्यो होइन। 15 नम्बर क्वेसनमा what is the area of the triangular land parcel? यो चाहिँ तपाईँहरूले थ्री के अरे चाहिँ एरिया निकाल्नको लागि तपाईँले चाहिँ ट्रायङ्गलको फर्मुला लगाएर यसको भ्यालु निकालेर डाइरेक्ट निकाल्दा हुन्छ कति आउँछ भनेर म्याथमेटिक्सको जनरल म्याथमेटिक्स फर्मुला लगाएर हेर्नु होला है त। 16 नम्बरको पनि राइट एङ्गल ट्रायङ्गलको बारेमा दिएको रहेछ, 3 4 5 मेथड आफै चाहिँ भनिरहेको छ, यो चाहिँ यत्तिकै पनि आइहाल्छ। तपाईँले म्याथमेटिक्सको क्वेसन पनि अप्सन ए नै हुन्छ यसको पनि। 17 नम्बर क्वेसन ल, 17 नम्बर क्वेसन सर्भिङको छ। The error cause when the vertical cross hair of the theodolite is not perpendicular to the horizontal axis is classified as भनेको छ। भर्टिकल क्रस हेयर भनेको चाहिँ जस्तै हामीले यो डायफ्राममा भएको यो क्रस हेयरको चाहिँ के भएन त भन्दाखेरि योसँग यसरी के भएन त, यसरी पर्पेन्डिकुलर भएन। पर्पेन्डिकुलर भएन भन्नुको अर्थ के भइदियो भन्दाखेरि यसरी सर्टेन एङ्गलमा कोल्टिदियो, यस्तै सर्टेन एङ्गलमा के भइदियो त भन्दाखेरि कोल्टियो। भनेपछि यो कोल्टियो भन्नुको अर्थ कसको चाहिँ मिस्टेक हो त? यो पर्सनल हो कि नेचुरल हो कि इन्स्ट्रुमेन्टको हो त? यो त भएन भनेपछि त अलरेडी इन्स्ट्रुमेन्टको फल्ट हो नि होइन र? हो, त्यही भएर यो कुन एरर हो त भन्दाखेरि चाहिँ यो चाहिँ इन्स्ट्रुमेन्टल एरर हो भनेर भन्नु पऱ्यो ल। भनेपछि कुन एरर भयो त? यो चाहिँ इन्स्ट्रुमेन्टल एरर भनेर भन्नु पऱ्यो। अब इन्स्ट्रुमेन्टल एरर छ अप्सनमा, ए रहेछ ल, option C is correct answer भनेर भन्नु पऱ्यो ल, इन्स्ट्रुमेन्टल एरर चाहिँ भनेर भन्नु पऱ्यो। Which method of the leveling is generally consider the more accurate भन्छ, कुन चाहिँ सबैभन्दा एक्युरेट कन्सिडर गरिन्छ भनेर सोधेको छ। Height of instrument method, rise and fall method, approximate leveling, profile leveling भनेको छ। हामीले कुन भन्छौँ त भन्दाखेरि राइज एन्ड फलमा चाहिँ बढी चेक हुने भएको भएर यो चाहिँ अझै शुद्ध हुन्छ भनेर हामीले राइज एन्ड फल मेथडलाई चाहिँ भन्छौँ होइन। लेभलिङको डिफ्रेन्ट रिडक्सन अफ लेभल मात्रै, रिडक्सन अफ लेभलको चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, के अरे प्रिसाइज हुन्छ भनेर भन्छौँ होइन। ल, क्वेसन नम्बर 19 मा के भनेको छ त भन्दाखेरि चाहिँ the theodolite suitable for the establishing third order control points according to the triangulation instruction book. Blue book अनुसार चाहिँ थर्ड अर्डरको लागि कुन चाहिँ थियोडोलाइट बेस्ट हुन्छ भनेर भनेको छ। ब्लु बुक अनुसार हेऱ्यो भने चाहिँ कुन चाहिँ बेस्ट हुन्छ होला त? हेऱ्यो भने चाहिँ कुन चाहिँ बेस्ट हुन्छ होला त? जस्तै मैले तपाईँले किताबमा हेऱ्यो भने पनि एउटा टेबल बनाएर राखिदिएको छु होइन, कुन चाहिँ थियोडोलाइट कुनको लागि बेस्ट हुन्छ भनेर ल्यायो भने त यहाँनिर हामीले के थर्ड अर्डरको लागि छ भने यदि फर्स्ट र सेकेन्डको लागि छ भने T3, basic first सेकेन्डको लागि छ भने T3 use गर्ने, थर्डको लागि छ भने यदि T3 छ भने T3 use गर्ने, यदि छैन भने कुन युज गर्ने त T2 use गर्ने। को लागि कुन युज गर्ने भन्दा T16 use गर्ने। भनेपछि कुन चाहिँ युज गर्नु पर्यो त भन्दाखेरि T2 चाहिँ युज गर्नु पर्यो हो। T3 चाहिँ अगाडि नै युज गर्छौँ भने चाहिँ T2 चाहिँ युज करेक्ट एन्सर भनेर भन्नु पर्यो। वाइल T2 चाहिँ के हुने रहेछ त करेक्ट एन्सर हुने रहेछ। वाइल T2 चाहिँ हुने रहेछ होइन। अरू क्वेसन नम्बर 20मा चाहिँ 20 नम्बर क्वेसनमा what is the primary function of D card in survey operation? Surveying गर्दै गर्दा डिकार्डको चाहिँ काम के हो त अब भन्दाखेरि it verifies the credential of and license of the field crew leader भन्छ। फिल्डको क्र्यू लिडरको चाहिँ लाइसेन्स छ कि छैन भनेर भेरिफाई गर्ने काम गर्ने हो र? होइन होला, अप्सन ए भएन। It's provide the sketch, coordinate and description of the description to help the future surveyor find station भन्छ। भविष्यमा चाहिँ सर्वेयरहरूले चाहिँ त्यसको चाहिँ के अरे कोअर्डिनेट अथवा डिस्क्रिप्सनहरूको आधारमा चाहिँ पत्ता लगाओस् भनेर यो चाहिँ युज गरिन्छ भन्छ। भनेपछि अप्सन बी चाहिँ मिल्दा जस्तो रहेछ होइन, मिल्ने रहेछ। अरू कुनै मिल्छ कि मिल्दैन भनेर हेरौँ, अरू मिल्दैन रहेछ भने अप्सन बी चाहिँ हुँदो रहेछ होइन। सीमा हेरौँ त, it records the raw field angle भनेको छ and leveling back side number भनेको छ, यो मिलेन। एक्ट the insurance काम गर्छ त? गर्दैन। भनेपछि कुन हुने रहेछ त भन्दाखेरि only option B is correct answer भनेर भन्नु पर्यो। 21 नम्बरमा के भनेको छ त भन्दाखेरि in the structural configuration of GNSS which segment is responsible for, ल हेर्न के के को लागि भनेको छ, कुन चाहिँ सेगमेन्ट, तिनवटा सेगमेन्ट सम्झिहाल्नु पर्यो।
स्पेस सेगमेन्ट, कन्ट्रोल सेगमेन्ट र युजर सेगमेन्ट मध्ये के को लागि भन्दाखेरि tracking the satellite, satellite track गर्नको लागि कुनले गर्छ त भन्दाखेरि कन्ट्रोल सेगमेन्टको पनि कुनले गर्छ त यो त भन्दाखेरि ग्राउन्ड एन्टिनाले गर्छ। Updating orbital ephemeris, transmitting clock correction भन्छ। यो दुईवटा काम केले गर्छ त भन्दाखेरि मास्टर कन्ट्रोल स्टेसन र ग्राउन्ड एन्टिनाले गर्छ। भनेपछि त्यो मध्ये चाहिँ यो सबै तिनटै केमा पर्छ, कुन सेगमेन्टमा पर्छ त भन्दाखेरि यो चाहिँ कन्ट्रोल सेगमेन्टभित्र पर्छ। कन्ट्रोल सेगमेन्टको चाहिँ तिनवटा पार्टहरू हुन्छ, तिनवटा मध्ये के के हो त ग्राउन्ड एन्टिना, अनि अर्को मास्टर कन्ट्रोल स्टेसन र अनि अर्को चाहिँ मोनिटर स्टेसन गरेर तिनवटा स्टेसनहरू हुन्छन् भनेर हामीले चाहिँ जिएनएसएसमा हेरेका थियौँ होइन। त्यो मध्ये तिनटैका सबै काम केले गर्ने चाहिँ कन्ट्रोल सेगमेन्टले चाहिँ गर्ने रहेछ है त। 22मा which wave is use in geodemeter for distance measurement भनेको छ। जियोडोमिटर भनेको पहिलो इडिएम हो। पहिलो इडिएमले युज गरेको कुन चाहिँ हो त भन्दाखेरि लाइट वेभ युज गरेको हो। दोस्रो इडिएमले माइक्रोवेभ युज गरेको थियो टेलुरोमिटरले, तर सुरुमा चाहिँ जियोडोमिटरले कुन युज गरेको हो त लाइट वेभ चाहिँ युज गरेको थियो है त। अर्को चाहिँ क्वेसन नम्बर 23मा orbital inclination of GLONASS satellite system is भनेको छ। तपाईँहरूलाई यो चाहिँ विभिन्न सेटेलाइट सिस्टमहरूको चाहिँ बारेमा मैले किताबमा लिस्ट गरेर राखिदिएको छु। यो चाहिँ तपाईँहरू जस्तै यसरी नै एमसिक्यूमा आउन सक्छ अथवा प्रोपर्टीहरू आउन सक्छ भनेर मैले तपाईँहरूलाई यहाँ यसरी लिस्ट गरेर राखिदिएको छु। अब हामीलाई सोधेको के छ भन्दाखेरि ग्लोनास सिस्टमको चाहिँ ग्लोनास सिस्टम केमा आएको छ भन्दा इन्क्लिनेसनमा आएको छ भनेपछि 64.8 भनेर रहेछ होइन। 64.8 भनेर ग्लोनासको रहेछ भने यो भनेको चाहिँ एप्रोक्सिमेट कति हो त भन्दा लगभग कति हो त अब 64.8 छैन भनेपछि कति हो त 65 हो। 55 त जिपिएसको रहेछ भनेपछि ग्लोनास कति रहेछ त 65 रहेछ भनेर भन्नु है त। त्यो टेबलबाट चाहिँ याद गर्नु पर्यो, किताबमा मैले त्यही कुरा चाहिँ राखिदिएको छु। ल अब अर्को क्वेसनमा हेरौँ है त। 24 नम्बर क्वेसनमा which of the following major source of error is in compass surveying भनेको छ। कम्पास सर्भेइङमा कुन चाहिँ मेजर सोर्स अफ एरर हो भनेको छ। ल त कर्वेचर अफ अर्थ हो, सानो एरियामा गरिन्छ भनेपछि हुने कुरै भएन। रिफ्र्याक्सन हुन्छ यसमा हुँदैन। प्याराल्याक्स भनेर टेलिस्कोप नै हुँदैन, कसरी प्याराल्याक्स भनेपछि के हो त कम्पास सर्भेमा आउने मेजर एरर भनेको के हो त लोकल एट्र्याक्सन हो। म्याग्नेटिक मेटेरियलले गर्दाखेरि चाहिँ आउने चाहिँ के हो त लोकल एट्र्याक्सन हो भनेर भन्नु पर्यो होइन। Option B is correct answer. 25मा which types of leveling is used to determine, which type of leveling is used to determine the elevation difference between two point located on the opposite bank of the river भनेको चाहिँ यसरी बिचमा खोला बगेको छ र हामीले के गर्नु पर्यो यहाँ चाहिँ लेभलिङ गर्नु पर्यो भने यसरी अपोजिट ब्याङ्क भनेको दुईवटा किनारामा बसेर हामीले दुवै साइडमा अब्जर्भेसन गर्ने लेभलिङ कुन चाहिँ हो त यसलाई के भन्छ त हामीले यसलाई चाहिँ रेसिप्रोकल लेभलिङ हो। हो भनेपछि रेसिप्रोकल लेभलिङ भनेको अप्सन कतिमा छ त, अप्सन कतिमा छ त रेसिप्रोकल लेभलिङ भनेको कि छैन? ए रहेछ, अप्सन सीमा के रहेछ त रेसिप्रोकल लेभलिङ भनेर भन्नु पर्यो है त। ल 26को म गइनँ, यो चाहिँ 26को तपाईँहरूलाई यो पब्लिक म्यानेजमेन्टबाट के अरे अफिस म्यानेजमेन्टबाट रहेछ। अब मैले सर्भेको क्वेसनमा मात्रै गएँ। यो तपाईँहरूले सर जसले तपाईँहरूलाई यो चाहिँ यो कुराहरू पढाउनु भएको छ उहाँ सरहरूलाई एकचोटि कन्सल्ट गर्नु होला, म त्यसमा गइनँ, सर्भेको मात्रै गएँ है त। कति नम्बर क्वेसनबाट छ त भन्दाखेरि क्वेसन नम्बर 46मा सर्भेको फेरि है त। 46 नम्बर क्वेसनमा in spherical triangle the sum of the angle is more than 180 degree, the value of exceeding 180 degree is call भनेको छ। जस्तै यदि हामीले यस्तो खालको ट्रायङ्गल छ भने यो जनरल ट्रायङ्गल भयो, यसमा हामीले के गर्छौँ त भन्दाखेरि जस्तै तपाईँले यो कन्ट्रोल पोइन्टहरूमा यसरी स्फेरिकल पार्ट लिनुभयो, जनरली जियोडेटिक सर्भेमा आउँछ यस्तो कुरो चाहिँ, यस्तो स्फेरिकल पार्ट लिनुभयो भने यो के हुन्छ भन्दाखेरि स्फेरिकल यो भाग जहिले पनि यो सहित जोडेर लिँदाखेरि भनेपछि हामीले के भन्यौँ त भन्दाखेरि क्वेसन नम्बर 46मा हामीले के भन्यौँ त भन्दाखेरि यो चाहिँ सर्भे क्वेसनमा चाहिँ यदि सम अफ the angle चाहिँ मोर देन 180 डिग्री हुन्छ स्फेरिकल ट्रायङ्गलमा, बढी भएको भागलाई स्फेरिकल एक्सिस भनिन्छ भनेर भन्यौँ होइन, स्फेरिकल एक्सिस भनिन्छ भनेर भन्यौँ। 47मा चाहिँ vernier scale is auxiliary scale that use to read the भनेको छ। जस्तै हामीले स्केलहरू मेन स्केल र भर्नियर स्केल गरेर दुईवटा स्केलहरू हुन्छ, त्यो दुईवटा स्केल मध्ये चाहिँ भर्नियर स्केलको काम के हो त भन्दाखेरि अप्सनमा हेरौँ, फ्रेक्सनल पार्ट अफ the के अरे टु रिड the पनि भनेको छ, scale use to read the fractional part of the smallest division of the main scale, fractional part of the plane scale, Fractional part of the diagonal scale, all of the above भनेको छ। प्लेन स्केलमा चाहिँ हामीले फ्रेक्सनल पार्ट पढ्नको लागि चाहिँ हामीले भर्नियर स्केलको युज गर्ने हो त, डायगोनल स्केलमा हो त? होइन। त्यही भएर हामीले के भन्नुपर्छ त भन्दाखेरि जहिले पनि मेन स्केलको स्मलेस्ट डिभिजनभन्दा सानो पार्टहरू हामीले मेजरमेन्ट गर्नु पऱ्यो भने के युज गर्छौँ त भन्दाखेरि यो चाहिँ युज गर्नु पर्यो है त। यो मेन स्केल भयो, मैले लाइन तानिरहेको देखिरहेको छ होला। यो मेन स्केल भयो। यो मेन स्केलमा जस्तो तपाईँले यहाँनिर यसरी लाइन तानेको रहेछ, ल अहिले मान्नुहोस् यो यसरी लाइन तानेको रहेछ, जस्तै यहाँ चाहिँ 1 degree, 2 degree, 3 degree, 1 degree, 2 degree, 3 degree, 4 degree गर्दै गएको रहेछ भने यहाँ बिचमा दुईवटा लाइन तान्ने कति कति हुन्छ त्यसको लिस्ट काउन्ट? 20 मिनट, 40 मिनट, 60 सेकेन्ड, के अरे 40 60 मिनट भनेको 1 डिग्री भनेर आउँदो रहेछ होइन। भनेपछि अब यो बिचको यति पार्टलाई अझै सानो गरेर देखाउनु पऱ्यो भने कसरी देखाउने त भन्दाखेरि फेरि हामीले भर्नियर स्केलको युज गर्छौँ। भर्नियर स्केलले के गर्छ त भन्दाखेरि अब हामीले 1 मिनट र 2 मिनटको बिचमा फेरि के गरिदिन्छ, दुईवटा लाइन तानिदिन्छ। भने कति भयो यो भनेको चाहिँ कति भयो त भन्दाखेरि 20 सेकेन्ड र 40 सेकेन्ड गरेर चाहिँ हुने भयो है त। क्वेसन नम्बर 48मा चाहिँ के भनेको छ भन्दाखेरि which is not the principle of surveying भनेको छ। सर्भेइङको प्रिन्सिपल त सब तपाईँहरू सबैलाई थाहा छँदैछ होला। चाहिँ रहेछ त भन्दाखेरि यो चाहिँ कुन चाहिँ होइन भनेको छ। इकोनोमी अफ एकुरेसी पनि हो, कन्सिस्टेन्सी इन वर्क पनि हो, इन्डिपेन्डेन्ट चेक पनि हो, working from part to the whole चाहिँ होइन। के हो त? Working from part to whole होइन, होल टु चाहिँ पार्ट हो भनेर होल टु चाहिँ दिएको रहेछ होइन। यसमा चाहिँ हो भनेको working from whole to part चाहिँ हो, तर यसमा पार्ट टु होल लेखेको त्यो चाहिँ मिलेन भनेर भन्नु पऱ्यो होइन। ल अर्को चाहिँ 49मा the systematic error are those errors भनेको छ। कुन चाहिँ एरर हो सिस्टम एरर भनेको? कस्तो एररलाई चाहिँ सिस्टमेटिक एरर भने जसलाई चाहिँ क्यानट बी रिकगनाइज भनेको छ, त्यसलाई चाहिँ रिकगनाइज गर्नै सकिँदैन, त्यस्तो एररलाई भन्ने हो त हामीले यो चाहिँ होइन हो, यो चाहिँ ऱ्यान्डम एरर हुन्छ होला। Which character is understood भन्छ, जसको क्यारेक्टर थाहा हुन्छ भन्छ। अप्सन सी लेखेको त whose effect are cumulative in nature हुन्छ। ल यो चाहिँ रहेछ होइन, सिस्टमेटिक भने क्युमुलेटिभ इन नेचर हुन्छ र can be eliminated, mathematical formula लगाएर त्यसलाई हामीले एलिमिनेट पनि गर्न सक्छौँ। त्यही भएर के हुने रहेछ त भन्दाखेरि option C is correct answer भनेर भन्नु है त। ल अर्को क्वेसन नम्बर 50मा, क्वेसन नम्बर 50मा चाहिँ which of the following is used to tentative orientation of plane table. Tentative orientation of plane table use गर्नका लागि युज गर्ने चाहिँ कम्पास चाहिँ कुन चाहिँ हो त यो चाहिँ, अथवा कुन चाहिँ कम्पास अथवा कुन चाहिँ हो भनेको छ। लेभल ट्युब हामीले लेभलिङको लागि युज गर्छौँ, box compass, pocket transit, survey compass भनेको छ। यसलाई चाहिँ हामीले के गर्छौँ, टेन्टेटिभ ओरिएन्टेसन गर्नको लागि चाहिँ बक्स कम्पासको चाहिँ युज गर्छौँ भनेर भन्नु पऱ्यो होइन। ल यति चाहिँ तपाईँहरूको चाहिँ केमा थियो त भन्दाखेरि एमसिक्यूमा सोधेको क्वेसनहरू, मैले सर्भेइङमा सोधेको क्वेसनहरूको चाहिँ के के हुन्छ भनेर मैले सर हुन सक्ने सम्भाव्य एन्सरहरूको बारेमा मैले सर भने। अब अर्को तपाईँको रिटर्नमा आएको क्वेसनहरूलाई हेर्नुभयो भने यसलाई चाहिँ मैले जनरली भनिराख्नु नपर्ला, तपाईँहरूलाई एन्सर नै सबै किताबमा नै छ, त्यो किताबमै भएको एन्सरहरू नै छ। म जस्ट तपाईँहरूलाई मैले के कुन कुन ठाउँमा छ भन्ने किताबको पेज नम्बर भनिदिन्छु, तपाईँहरूले त्यहीँबाट चाहिँ हेरेर लेख्न सक्नुहुन्छ यसको चाहिँ, अथवा लेखिसकेको साथीहरूले हेर्न सक्नुहुन्छ। डिफाइन the difference between के भनेको छ, एरर एन्ड प्रिसिजन भनेको छ। यो चाहिँ तपाईँहरूलाई पेज नम्बर कतिमा छ त भन्दाखेरि हेर्नु त यहाँ तपाईँहरूलाई हो पेज नम्बर नै भन्दैछु मैले चाहिँ, हो किताबको मेरो किताबको स्पेसल ह्यान्डबुकको किताबको नै भन्दैछु मैले। ल हेर्नु त प्रिसिजनको बारेमा दिएको छ यहाँ तपाईँहरूलाई, र अनि सँगै कम्पेयर गर्दै एकुरेसीको बारेमा सँगसँगै दिएको छ, तपाईँले यसैबाट हेर्नु होला। यिनै पोइन्टहरूलाई तपाईँहरूले टेबल बनाएर कम्पेयर गर्नुभयो भने भइ नै हाल्छ है। प्रिसिजन भनेर हो, नेपालीमै छ, फिगर पनि छ, अनि त्यस पछाडि एकुरेसी भनेर सँगसँगै दिएको छ, यहीँबाट लेख्नु होला है त। पेज नम्बर कतिमा रहेछ यो चाहिँ? पेज नम्बर 35मा रहेछ। ल मैले यहाँ चाहिँ अगाडिपट्टि अर्को लेख्छु, यो चाहिँ पेज नम्बर कति रहेछ त भन्दाखेरि पेज नम्बर 35मा तपाईँहरूले हेर्नु होला है त। अब discuss about various map scale use in cadastral surveying Nepal भन्छ। किता नापी प्रयोग गरिएका युज भनेको छ, प्रयोग गरिएका स्केलहरू कुन कुन हो भन्दाखेरि अब अहिले करेन्टको कुरा गऱ्यो भने जस्ट मैले चाहिँ हिन्ट मात्रै भने। यसमा चाहिँ करेन्टको कुरा गरेँ भने 1:2500, 1:1250 र 1:500 छ। यदि प्रिभियसली युज गरेको कुन कुन छ भन्दाखेरि 1:600, 1200, सरी 1200, 2400 र 1200, 2400 र 4800 गरेर तिनवटा चाहिँ हामीले युज गरेका थियौँ। यो चाहिँ प्रिभियसली पहिला युज गरेको फिटमा अहिले हाम्रो युज गरेको चाहिँ यो यो छ भनेर यो स्केलहरूको बारेमा चाहिँ लेख्नु पर्यो, अरूमा चाहिँ हामी जानु परेन है त। स्केलहरूको बारेमा सोधेको थियो तपाईँहरूले। Mention the key points on the role of surveyor in the land acquisition process भनेको छ, फर the project भनेको छ। तपाईँहरूले चाहिँ ल्यान्ड एक्विजिसन एक्ट 2034बाट सोधेको क्वेसन, जग्गा अधिग्रहण गर्दाखेरि जस्तो तपाईँको जग्गा कुनै आयोजनाको लागि अधिग्रहण गर्नु पर्यो भने त्यति बेला सर्भेयरको रोल के हुन्छ त भनेर सोधेको छ। अब सर्भेयरको रोल भन्यो भने तपाईँले जनरलमा भन्यो भने सबैमा सेम नै हो कि। त्यसको लागि भूमि लगत सङ्कलन गर्ने, फिल्डमा गएर आइडेन्टिफाई गर्ने हो, एडजुडिकेट गर्ने, डिमार्केट गर्ने, त्यही काम त हो नि होइन र? हो, तिनै कामहरू जनरल कामहरू तपाईँले चाहिँ सिलेबसभन्दा थोरै बाहिरपट्टिबाट भए ता जस्तो देखिए तापनि तपाईँले के हो त भन्दाखेरि तिनै प्रोसेसहरू जनरल प्रोसेस, जनरल के हो त भन्दाखेरि कामहरू नै लेख्ने हो कि। रोल भने पनि कामहरू लेख्नु, जग्गा अधिग्रहण गर्दाखेरि है, अधिग्रहण गर्दाखेरिको कुरा चाहिँ गरेको छ। त्यति मात्रै जनरल रोलहरू लेखिदियो भने भइ नै हाल्छ, 5 नम्बरलाई छ पुगिहाल्छ। अर्को क्वेसनले चाहिँ के भनेको छ त भन्दाखेरि describe the survey licensing provision including the land survey and measurement act 2019 र ल्यान्ड सर्भे मेजरमेन्ट रेगुलेसन 2058 भनेको चाहिँ यो तपाईँहरूलाई पेज नम्बर कतिमा दिएको छ त भन्दाखेरि दफा 26देखि दफा 31सम्म भनेपछि पेज नम्बर ल ल हेर्दा यहाँ नियम 26मा गएर, सरी दफा भनेपछि मैले कि नियम चाहिँ है, नियम 26मा नाप नक्सा अनुमति पत्र सम्बन्धी व्यवस्था भनेर दिएको छ हो, कस्तो कस्तो के के काम गर्न पाइने भनेर काम पनि दिएको छ। 27मा परीक्षण समिति कसरी इक्जाम लिने भनेको छ। त्यही कुराको 28मा चाहिँ योग्यताको कुरा गरेको छ, 29मा दस्तुरमा, 30मा चाहिँ पालना गर्नुपर्ने शर्तहरू र 31मा चाहिँ नवीकरण भनेर तपाईँहरूलाई 26देखि 31सम्म चाहिँ सर्वे लाइसेन्सको व्यवस्था गरेको छ। यही कुरा लेख्नुपर्ने हो। मैले तपाईँलाई पेज नम्बर पनि भने 123मा, 1 2 3 पेज नम्बर 123मा चाहिँ दिएको छ है त। यसको आन्सर त्यहीँ गएर हेर्नु होला। ल, what is map, write the characteristic of the good map भनेको छ। गुड म्यापको चाहिँ क्यारेक्टरिस्टिक के के हुन्छ भनेर यो पनि तपाईँहरूलाई किताबमै दिएको छ। किताबमा कहाँ दिएको छ त भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ हेर्नु त, हेर्नु त म्याप भनेको के हो र म्यापको प्रोपर्टीहरू के के हुन्छ, क्यारेक्टरिस्टिकहरू के के हुनुपर्छ, के के हुन्छ भनेर ल्याएर तपाईँहरूलाई यहीँ नै दिएको छ है, यहीँ दिएको छ। यही म्यापको बारेमा चाहिँ तपाईँहरूलाई त्यहाँ सोधेको छ, definition of map, classification of map भनेर दिएको छ। के के हुन्छ क्यारेक्टरहरू भनेर चाहिँ यहीँ दिएको छ। गुड म्यापको क्यारेक्टरिस्टिकहरू निम्न अनुसार हुन्छ भनेर यहीँ दिएको छ। यिनै कुराहरू चाहिँ तपाईँहरू लेख्नु पर्यो है त। गुड म्यापको क्यारेक्टरिस्टिक भनेर पेज नम्बर कतिमा दिएको रहेछ त भन्दाखेरि पेज नम्बर 64मा, 64मा, P64 चाहिँ, सरी फेरि इङ्ग्लिस नेपाली भएछ, 64मा दिएको छ है त। Outline the step by step procedure for the preparing the field book भनेको छ। फिल्ड बुकको तयारी कसरी गर्ने कितानापी गर्दाखेरि भनेर हामीले कितानापीको भिडियोमा पनि छ, तपाईँहरूलाई यही कुरा नै कितानापी भिडियोमा पनि दिएको छ। फिल्ड बुकको तयारी कसरी गर्ने भन्ने कुरा पनि ल्यायो तपाईँहरूले, यो पनि यहीँ नै छ। ल्यायो त फिल्ड बुकको तयारी कसरी गर्ने भनेर फिल्ड बुकको प्रिपरेसन कसरी गर्ने भनेर तपाईँहरूलाई हेर्नु त सर्भेइङको प्रोसिड्योरमा हामीले किताबमा पनि छ, मैले तपाईँहरूलाई भिडियोमा पनि राखिदिएको छु। फिल्ड बुकको तयारी कसरी गर्ने भनेर, एरियाको हिसाब कसरी गर्ने, चेक जाँच कतिसम्म गर्ने भन्ने कुराहरूसम्मको कुराहरू चाहिँ यसमा दिएको छ। पेज नम्बर 105मा दिएको रहेछ, 105मा चाहिँ हेर्नु होला है त। यही कुरा नै सोधेको छ। पेज नम्बर मैले पी लेखेको छ, पेज नम्बर पी 105मा दिएको छ है त। अब अर्को चाहिँ के भनेको छ क्वेसन नम्बर 7मा भन्दाखेरि how do you prepare the cadastral map of Chagunarayan municipality using digital survey method भनेको छ। मेन यसमा फोकस गर्नुपर्ने के हो त भन्दाखेरि एउटा चाहिँ क्याडास्ट्रल म्याप जुनसुकै ठाउँको भए पनि र अर्को डिजिटल सर्वे मेथड।
यो दुईवटा कुरालाई फोकस गर्नुपर्छ। यो भनेको एसओपी अनुसार यसको प्रोसिड्योर के हुन्छ त्यो प्रोसिड्योर लेख्ने हो। एसओपी अनुसार भनेको हामीले डिजिटल सर्वे गर्नको लागि एसओपी 2072 दिएको छ, त्यो एसओपी अनुसार चाहिँ के के प्रोसिड्योर हुन्छ भनेर लेख्नु पर्यो। यो चाहिँ कहाँनिर छ त भन्दाखेरि तपाईँले एसओपीकै बारेमा चाहिँ ठ्याक्कै प्रोसिड्योर नै दिएको छ। हेर्नु त, एसओपी अनुसार कसरी गर्ने भनेर तपाईँहरूलाई इन्स्ट्रुमेन्ट कन्फिगरेसनदेखि लिएर लास्टमा गएर जग्गा दर्तासम्मको यो दफा वाइजको पोइन्टहरू चाहिँ लेख्नु पर्यो। 7 दिने सूचना प्रकाशन र यसको चाहिँ जग्गा दर्तासम्मको चाहिँ कुराहरू लेख्नु पर्यो। ल, जुनसुकै ठाउँ भने पनि तपाईँहरूलाई सोधेको यही एसओपी अनुसार भनेर सोधेको है त। अर्को क्वेसन चाहिँ compare and contrast the method of radiation, intersection, resection and plane table surveying, outline their operational procedure and specific field application भनेको छ। भनेपछि के के कुरा भनेको छ भन्दाखेरि एउटा चाहिँ कम्पेयर र कन्ट्रास्ट गर्नु पर्यो रे रेडिएसन, इन्टरसेक्सन र रिसेक्सनलाई फर्स्ट पार्ट प्लेन टेबल सर्वेमा, त्यसको अपरेसनल प्रोसिड्युर के हुन्छ भनेर अर्को कुरा लेख्नु पर्यो रे, र त्यसको चाहिँ फिल्ड एप्लिकेसन के हुन्छ भनेर लेख्नु पर्यो रे। यति कुराहरू 10 नम्बर हुन्छ तपाईँहरूलाई हो, यसरी लेख्नु पर्यो। अब यसको कुराहरू के के छ भन्दाखेरि फेरि मैले तपाईँहरूलाई त्यही नै गएँ, यसको पनि ठ्याक्कै फर्मेटमा नै एन्सर छँदैछ तपाईँहरूलाई किताबमा नै। यहाँनिर गयो भने तपाईँलाई हेर्नु त यहाँनिर वर्किङ प्रोसिड्योर भनेर सेटिङ अप भनेको सेन्ट्रिङ, लेभलिङ, ओरिएन्टेसन भनेर यहाँ रेडिएसनको बारेमा फिल्ड एप्लिकेसन, जस्तै तपाईँलाई मैले अघि भर्खर भनेको कुरा फिल्ड एप्लिकेसन कस्तो ठाउँमा उपयुक्त हुन्छ त्यो एप्लिकेसन हो नि होइन र, यसको प्रोसिड्योर के हुन्छ भन्ने यहाँ दिएको छ, एप्लिकेसन यहाँ दिएको छ। इन्टरसेक्सनको सेम फर्मेटमा, फेरि तपाईँहरूलाई रिसेक्सनको त्यही फर्मेटमा पछाडिपट्टि, रिसेक्सनको पनि त्यही फर्मेटमा दिएकै छ। भनेको पेज नम्बर कतिबाट छ त भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई पेज नम्बर चाहिँ 56बाट दिएको रहेछ, 56बाट, पी 56, 56मा चाहिँ दिएको छ है त। अर्को why GNSS receiver needs the 4 satellite find the position भनेको छ। जिएनएसएसमा चारवटा सेटेलाइट चाहिँ किन आवश्यक पर्छ पोजिसन फाइन्ड आउट गर्नको लागि भनेर तपाईँले सोधेको छ। यो अल्टिमेटली सोधेको भनेको के हो त भन्दाखेरि प्रिन्सिपलकै कुरा सोधेको हो। प्रिन्सिपलकै कुरा भनेको चाहिँ जुन तपाईँले मैले ठ्याक्कै यही पोइन्टमा गएर किन चारवटाको आवश्यकता पर्छ भनेर त्यही अनुसार नै यहाँ त्यही ठ्याक्कै त्यसैबाट क्वेसन इन्ड भएको छ बुकमा। 75 पेज नम्बर चाहिँ हेर्नु त, जस्तै प्रिन्सिपल अफ जिएनएसएस भनेर दिएको छ। यहाँ तपाईँहरूलाई मैले अन्तिममा हेऱ्यो भने के भन्नु छ त, त्यही कुरा छ कि छैन? चौथो अननोनको रूपमा मिलाएर चारवटा सेटेलाइटहरूलाई सिमल्टेनियस इक्वेसनबाट निम्न बमोजिम मोडिफाई गरेर हल गर्न सकिन्छ। भन्नको अर्थ यो डेल्टा टीको लागि पनि के चाहिन्छ, चौथो सेटेलाइट चाहिन्छ भनेर नि मैले तपाईँलाई ठ्याक्कै त्यही क्वेसनकै आन्सरको फर्मेटमा नै के गरेको छु त भन्दाखेरि यो चाहिँ दिएको छ, यो प्रिन्सिपलको कुरा सोधेको हो। पेज नम्बर कतिमा छ त भन्दाखेरि 261, ठ्याक्कै त्यही फर्मेटमा छ है त, यी 261 61मा दिएकै छ। ल क्वेसन नम्बर 10मा why does ए भइहाल्यो। 10मा चाहिँ अब what is geometric definition of radian, why is consider the constant in the angular measurement भनेको छ। यो चाहिँ तपाईँलाई म्याथमेटिक्स क्वेसन छ, म्याथमेटिक्स सरसित एकचोटि कन्सल्ट गर्नु होला, यसमा चाहिँ म गइनँ। 11मा चाहिँ write down the fundamental difference between open and close traverse भनेको छ। यो त मैले तपाईँहरूलाई ठ्याक्कै फर्मेट यो चाहिँ डिफ्रेन्सिएसनकै फर्मेटमा टेबल बनाएर राखिदिएको छु ओपन र क्लोज ट्राभर्सको चाहिँ। कहाँनिर हेर्नु होला भन्दाखेरि टेबलै बनाएर राखेको छ यो चाहिँ ठ्याक्कै त्यही क्वेसन छ, क्वेसनकै आन्सर जसरी नै ल्यायो त यही फन्डामेन्टल डिफ्रेन्स भनेको नि यही होइन त, यही कम्पेयर गर्दा टेबल बनाएको यही त हो नि होइन र। यही क्लोज ट्राभर्स ओपन ट्राभर्स भनेर यसरी टेबल बनाएर राखेको छ। पेज नम्बर कतिमा छ त यो भन्दाखेरि चाहिँ पेज नम्बर 234मा, पेज नम्बर 234मा 34मा दिएको छ है त। अब अर्को 12 नम्बर क्वेसनमा what is GNSS, explain the why it is now widely used in the traditional method over traditional methods for establishing control points भनेको छ। कन्ट्रोल पोइन्ट स्थापना गर्न जिएनएसएस चाहिँ ट्रेडिसनल मेथड पुरानो मेथडहरूभन्दा बढी किन प्रयोग गरिन्छ भनेको छ। अब यसको चाहिँ एप्लिकेसनबाट सोधेको छ। एप्लिकेसनबाट चाहिँ के भयो त, पुरानो मेथडहरूभन्दा जस्तै चाहिँ हामीले के भन्छौँ, जुनसुकै ठाउँमा जुनसुकै समयमा कम्तीमा चारवटा सेटेलाइट देखिने गरी चाहिँ राखेको हुन्छ, ग्लोबल कभरेज हुन्छ, इनएक्सेसिबल ठाउँको लागि उपयुक्त हुन्छ, अथवा चाहिँ कन्ट्रोल पोइन्टको लागि चाहिँ हामीले विभिन्न टेक्निक मोडहरू युज गर्दाखेरि चाहिँ के हुन्छ, हाइली प्रिसाइज हुन्छ हो। ग्लोबल्ली चाहिँ के हुन्छ, यो चाहिँ फेरि एक्सेप्टेबल पनि हुन्छ। लगायतका कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो चाहिँ प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ एप्लिकेसनमा तपाईँलाई सोधेको छ, कहाँनिर छ त भन्दाखेरि चाहिँ पेज नम्बर कतिमा छ त भन्दाखेरि ल एप्लिकेसन भनेर दिएको छ। यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ युज गर्न सकिन्छ भनेर 270 नम्बर पेजमा दिएको रहेछ। 270 पेजमा चाहिँ छ यसको एन्सर होइन, पी 270। त्यही ठ्याक्कै चाहिँ होइन, त्यसैलाई रिलेट हुने गरी चाहिँ एन्सर चाहिँ यसमा दिएको छ है त, जिएनएसएसको नै। 13 नम्बर क्वेसनमा define levelling, distinguish between the direct and indirect levelling भनेको छ। डाइरेक्ट र इन्डाइरेक्ट लेभलिङको त मैले तपाईँहरूलाई जस्ट एक दुई दिन अगाडि पनि तपाईँहरूलाई भिडियो आएको थियो होला युट्युबमा, त्यहीँ पनि छँदैछ। अब यसको बारेमा चाहिँ जस्तै तपाईँलाई किताबमा कहाँनिर छ भन्दा युट्युबमा भिडियो छँदैछ, सँगसँगै किताबमा कहाँ छ भन्दाखेरि चाहिँ हेर्नु त, हेर्नु त लेभलिङको टाइप्स अफ लेभलिङ भनेर डाइरेक्ट लेभलिङ, यसको मेथडहरू छँदैछ। तपाईँले डिफ्रेन्सिएसन त गर्न सकिहाल्यो त्यो कन्टेन्टमा नै। इन्डाइरेक्ट लेभलिङ भनेर यसको मेथडहरू पनि छँदैछ। मैले तपाईँलाई भिडियोमा पनि राखिदिएको छु, यहाँ पनि छँदैछ, किताबमा पनि छँदैछ। केमा छ त भन्दाखेरि पेज नम्बर चाहिँ 274मा दिएको छ, पी 274। तपाईँहरूले टाइम लिएर मजाले किताबबाट पढ्नु होला है यो कुराहरू चाहिँ। ल अर्को 14 नम्बरमा चाहिँ what is theodolite stage and expand the collimation in theodolite surveying भनेको छ। एरर अफ कोलिमेसनको बारेमा सोधेको छ। मैले तपाईँहरूलाई थियोडोलाइटमा पनि भिडियोमा पनि राखिदिएको छु। यो चाहिँ जस्तै के एरर भनेको छ, थियोडोलाइटमा आउने एररहरू के के हो, यो एरर आउनुको कारण के हो, यसले असर केमा गर्छ, यसलाई हटाउन अथवा घटाउन के गर्न सकिन्छ भनेर टेबल बनाएर हामीले कम्पेरिजन टेबल बनाएर पढेका थियौँ, जुन कुरा तपाईँलाई किताबमा पनि छ, भिडियोमा पनि छ। कहाँनिर छ त भन्दाखेरि चाहिँ ल किताबको चाहिँ त थियोडोलाइटमा आउने एररहरू भनेर हामीले कोलिमेसन एररको बारेमा यो एरर आउनुको कारण के हो, असर केमा गर्छ, हटाउन या घटाउन के गर्न सकिन्छ, यसको डेफिनेसन पनि अगाडि हामीले लेखेका थियौँ। भनेको चाहिँ यसरी हामीले टेबल बनाएर लेखेका छौँ। यही एररको बारेमा तपाईँहरूलाई यहाँ सोधेको छ, अरू के पनि होइन। पेज नम्बर 204मा यसको बारेमा दिएको छ होइन। ल पेज नम्बर 204मा दिएको छ यसको बारेमा पनि। अर्को 15 नम्बरमा describe in detail how traverse survey is perform in field भनेको छ। यो भनेको फिल्डमा ट्राभर्स सर्वे कसरी गरिन्छ भन्नको अर्थ फिल्ड प्रोसिड्योर नै हो तपाईँले सोधेको। फिल्ड प्रोसिड्योरको बारेमा हामीले यसमा पनि लेखिसकेका छौँ, यहाँ पनि तपाईँहरूलाई दिएकै छ। वान बाई वान तपाईँले एकदम क्लियरली बुझ्ने गरी ल्यायो भने त हामीले यहाँ प्लानिङ, रेकी यिनै स्टेपहरू लेख्नु पऱ्यो। मोनुमेन्टेसन, मोनुमेन्टेसन पछि अब्जर्भेसन, अब्जर्भेसनमा angle observation, distance observation, office computation, computation पनि डिटेलमा कम्प्युटेसन सबै जानु परेन, समराइज गरेर लेख्नु पऱ्यो यो चाहिँ। र अनि के गर्यौँ हामीले एकुरेसी एसेसमेन्टसम्म भनेको प्लानिङदेखि लिएर एकुरेसी एसेसमेन्टसम्मको चाहिँ तपाईँहरूलाई यहाँ दिएकै छ। यसैलाई समराइज गरेर लेख्नु पऱ्यो, सबै कुरा लेख्न भ्याइँदैन, समराइज गरेर लेख्नु पऱ्यो। पेज नम्बर 236बाट यसमा दिएकै छ, पेज नम्बर 236बाट यसमा किताबमा छँदैछ है त। अर्को क्वेसन नम्बर लास्टमा 16 नम्बर क्वेसनमा चाहिँ classify and describe the source of error encounter during the differential leveling survey. Leveling survey, explain the difference between the instrumental, natural and personal error, provide the specific example in the field mitigation. Mitigation हो कसरी चाहिँ त्यसलाई कम गर्न अथवा हटाउन सकिन्छ, मिटिगेट गर्न सकिन्छ भनेर चाहिँ सोधेको छ। तपाईँहरूलाई यसमा चाहिँ error in level and levelling भनेर दुवै लेभल इन्स्ट्रुमेन्टको भिडियोमा पनि छ, प्लस किताबमा पनि दिएको छ, ठ्याक्कै यो फर्मेटमा नै छ, के के एररहरू छ भनेर यसरी दिएको छ। कतिमा छ त भन्दाखेरि पेज नम्बर हेर्नु त, यसमा आउने एररहरू के के हो त भन्दा ल हेर्दा एरर इन लेभलिङ भनेर लेभल र लेभलिङको लागि ठ्याक्कै तपाईँलाई personal error, natural error, instrumental error भनेर इन्स्ट्रुमेन्टमा कोलिमेसन एरर कसरी हटाउन सकिन्छ यहीँ दिएको छ है। यो भने के हो, कसरी हटाइन्छ भन्दाखेरि समान दूरीमा राखेर ब्यालेन्स अफ साइडद्वारा हटाइन्छ, दिएकै छ नि होइन र। कर्वेचर एरर सेम फर्मेटमा छ, सबैमा जानुभयो। रिफ्र्याक्सन एरर हो, combine correction, zero error, graduation error, non vertical stop भनेर तपाईँहरू लास्टमा समराइज गरेर समरी टेबलसम्म पनि यहाँ दिएको छ यसरी। ठ्याक्कै तपाईँहरूलाई क्वेसन पनि यसरी नै आएको छ। ठ्याक्कै यही कुरा लेख्नु पऱ्यो। पेज नम्बर कतिमा थियो चाहिँ? पेज नम्बर 210 र 11 हुन्छ, 210, पी 210। ल यसरी तपाईँहरूलाई चाहिँ मैले के को बारेमा भने त भन्दाखेरि सङ्घीय लोकसेवाले चाहिँ 2083 साल 4 महिना 9 गते लिएको इक्जाममा एमसिक्यूको लागि हामीले सम्भाव्य एन्सरहरू हेऱ्यौँ भने रिटर्नको लागि यसको एन्सर किताबमा स्पेसल ह्यान्डबुक जुन तपाईँले अहिले देखिरहनु किताब छ, किताबको चाहिँ पेज नम्बर कतिमा यसको एन्सर छ भनेर मैले तपाईँहरूलाई पेज नम्बरसहित र नभएको एन्सरको चाहिँ हिन्टसहित मैले तपाईँहरूलाई यसको बारेमा भने है त।